सरकारले ऐन बनाउनु पर्यो, संसदले ऐन बनाउनु पर्यो, संसदबाट चाहिँ के छ भने ऐन पास गर्नु पर्यो र त्यसमा चाहिँ के छ भने त्यसको रिजनेबिलिटी पनि भोलि अदालतमा त्यो मुनासिब प्रतिबन्ध हो कि गैर मुनासिब प्रतिबन्ध हो, यसको विषयमा पनि अदालतमा च्यालेन्ज हुन सक्छ। किनभने डक्ट्रिन अफ प्रोपोर्सनालिटी छ, समानुपातिकताको सिद्धान्त छ, ओभरब्रोड हुनु हुँदैन, एक्सेसिभ रेगुलेसन गर्न पाइँदैन, नियमनको नाममा नियन्त्रण गर्न पाइँदैन, नियमनको नाममा सटडाउन गर्न पाइँदैन, माध्यमै चाहिँ के छ भने बन्द गर्न पाइँदैन। यो माध्यमै बन्द गर्ने कुरा चाहिँ के छ भने यो लोकतन्त्रमा हुन सक्दैन। कुनै एउटा ठिक छ, उही घरमा मुसा पस्यो भनेर घरमा आगो लगाउने भनेको त मूर्खतापूर्ण कुरा हो। सरकारले मुसाको भगाउनको लागि आगो लगाउन खोज्दैछ, घरै डढाउन खोज्दैछ। अहिले के गरिएको छ भने बन्द गरिएको छ, यसलाई चाहिँ सटडाउन गरिएको छ। सटडाउन गर्ने कुराको चाहिँ के छ भने नेपालको संविधानले विरोध गरेको छ। अघि तपाईँले कहिले रिटको कुरा, रिट अहिले मैले पेस गरेर आएको छु सर्वोच्च अदालतमा, मैले चाहिँ रिट निवेदन पेस गरिसकेको छु, दर्ताको प्रक्रियामा छ। तपाईँलाई थाहा छँदैछ, अब एक दिन दुई दिन उनीहरूले अध्ययनको लागि भनेर लगाइदिन्छ। तर के छ भने रिट चाहिँ पेस भएको छ, मैले नै पेस गरेको छु र यसलाई मैले च्यालेन्ज गरेको छु। मैले च्यालेन्ज गरेको ग्राउन्ड के छ भने संविधानको धारा 17 त छँदैछ, विचार र अभिव्यक्तिको स्वतन्त्रता। विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेको सरकारको चाहिँ जय जयकार गर्ने, सरकारको चाहिँ समर्थन गर्ने, सरकारको समर्थनमा बोल्न पाउने अधिकार होइन। त्यो भनेको सरकारको विरोध गर्न पाउने, असहमत हुने अधिकार हो, सरकारलाई चाहिँ खबरदारी गर्न पाउने अधिकार हो, सरकारले गरेका बदमासीहरूलाई, गल्ती कुरालाई चाहिँ के छ भने एक्सपोज गर्न पाउने अधिकार हो, जनतालाई सूचनाको अधिकार छ संविधानको धारा 27 ले। र अब यो सरकारले के गरेको छ भने चिङ ज्ञानेन्द्रलाई पनि बिर्साउने गरी यो चाहिँ के छ भने यत्रो लोकतान्त्रिक युगमा अहिले चाहिँ के हो भने यो सूचना प्रविधिमा जुन क्रान्ति आएको छ, त्यो सूचना प्रविधिको क्रान्तिले के गरेको छ भने विश्वलाई नै एउटा गाउँ बनाइदिएको छ। अब सरकारले के भन्दैछ भने यो करको दायरामा आएन। मलाई त जानकारहरूले के बतायो भने ट्याक्समा त अलरेडी they are registered, ट्याक्समा चाहिँ रजिस्टर्ड छ, कर तिरिरहेको छ भन्ने कुरा अब यसका जानकारहरूले बताइरहेको छ, उनीहरूले भनिरहेको छ। भनेपछि अब सरकारले चाहिँ किन यो करमा होइन, अब सञ्चार मन्त्रालयमा किन दर्ता गराउन खोजेको, त्यसको पछाडिको बदनियत हामीले बुझ्नु पर्यो। टिकटकले त्यो गराएको छ, तर टिकटकबाट चाहिँ के छ भने पचासौँ हजार लाखौँको सङ्ख्यामा सामग्रीहरू चाहिँ डिलिट गर्न लगाइन्छ। यदि सरकारको खिलाफमा कुनै सामग्री आएको छ भने सरकारले निगरानी गर्छ, त्यहाँ उसको नोडल अफिसर राखेको छ र त्यसलाई बोलाएर भन्छ यो हटाइदेऊ। र हजारौँको सङ्ख्यामा वास्तवमा अदालतको अथराइजेसन बिना कसैको विचारलाई चाहिँ प्रतिबन्धित गर्न पाइँदैन।